शिक्षक भनेको देशलाई बदल्न सक्ने एउटा मूल धार, एउटा मूल जनशक्ति हो। शिक्षकको तलब नेपालमा के कस्तो छ, आजको यस भिडियोमा चाहिँ हामीहरू हजुरहरूलाई जानकारी दिन गइरहेका छौँ। So let's start our video. सबैभन्दा पहिले रहेको छ प्राथमिक तह। प्राथमिक तह भनेको 1 देखि 5 सम्म कक्षा भनेर बुझिन्छ र प्राथमिक तहको प्रथम श्रेणीको तलब हुन्छ। सुरुको तलब 43,689, यसको ग्रेड सङ्ख्या हुन्छ 8 र ग्रेड दर हुन्छ 1456 र जम्मा कायम तलब रहेको छ 55,337 रुपियाँ। त्यसै गरी हाम्रो अर्को रहेको छ प्राथमिक तहकै हाम्रो द्वितीय श्रेणी अथवा दोस्रो श्रेणी रहेको छ। सुरुको तलब स्केल हुन्छ प्राथमिक तह द्वितीय श्रेणीको 34,730। त्यसै गरी यसको ग्रेड सङ्ख्या हुन्छ 8, ग्रेड दर हुन्छ 1158 र जम्मा कायम तलब रहेको छ प्राथमिक तहको 43,994 रुपियाँ। त्यसै गरी हाम्रो प्राथमिक तहको तृतीय तेस्रो श्रेणीको शिक्षकहरूको सुरुको तलब हुन्छ 32,902 र यसको ग्रेड सङ्ख्या हुन्छ 6 र ग्रेड दर हुन्छ 1097 रुपियाँ र जम्मा कायम तलब भनेको चाहिँ 39,484। यी तिनवटा भए प्राथमिक तह। त्यसै गरी हाम्रो अर्को रहेको छ निमावि, यानि कि 1देखि कक्षा 8सम्म पढाउने शिक्षकहरूको तलब निमावि भनेर भन्छौँ हामीले। निम्न माध्यमिक तह अथवा निम्न माध्यमिक विद्यालय तहको प्रथम श्रेणीको तलब रहेको छ। सुरुको तलब हुन्छ निमावि पढाउने शिक्षकको 48,862 रुपियाँ अनि यसको ग्रेड सङ्ख्या हुन्छ 8, ग्रेड दर हुन्छ 1529 र यसको जम्मा कायम तलब रहेको छ 58,094 रुपियाँ। त्यसै गरी हाम्रो अर्को रहेको छ निम्न माध्यमिक तह, यसै तहको द्वितीय दोस्रो श्रेणीको शिक्षकको तलब। सुरुको यस तलब स्केल हुन्छ 43,689 रुपियाँ। त्यसै गरी यसको ग्रेड सङ्ख्या हुन्छ 8, ग्रेड दर हुन्छ 1456 र निमाविको द्वितीय श्रेणीको कर्मचारीको जम्मा कायम तलब रहेको छ 56,337 रुपियाँ। त्यसै गरी हाम्रो अर्को रहेको छ निम्न माध्यमिक तहको तृतीय तेस्रो श्रेणीको तलब रहेको छ। सुरुको तलब स्केल हुन्छ 34,730, सुरुको तलब स्केल 34,730, ग्रेड सङ्ख्या हुन्छ 8, ग्रेड दर भनेको 1158 रुपियाँ, जम्मा कायम तलब 43,994। हाम्रो यो शिक्षकहरूको तलब चाहिँ ग्रेड अनुसार हुन्छ अथवा श्रेणी अनुसार हुन्छ। त्यसै गरी हाम्रो अर्को रहेको छ माध्यमिक तह। माध्यमिक तह भनेको सबैभन्दा ठुलो तह, 1देखि 12सम्म भनेर बुझिन्छ। माध्यमिक तहको शिक्षकको प्रथम श्रेणीको तलब सुरुको तलब हुन्छ 56,787 रुपियाँ र यसको ग्रेड सङ्ख्या भनेको 6 हुन्छ ग्रेड सङ्ख्या। त्यसै गरी यसको ग्रेड दर हुन्छ 1893 रुपियाँ र जम्मा कायम माध्यमिक तहको शिक्षकको जम्मा कायम तलब रहेको छ 68,145 रुपियाँ। त्यसै गरी हाम्रो माध्यमिक तहकै द्वितीय श्रेणीको तलब सुरुको तलब स्केल हुन्छ 48,737 अनि ग्रेड सङ्ख्या हुन्छ 8 र ग्रेड दर हुन्छ 1625 र जम्मा कायम तलब रहेको छ 61,737 रुपियाँ। त्यसै गरी हाम्रो अर्को माध्यमिक तह तृतीय श्रेणीको तलब रहेको छ। सुरुको तलब स्केल हुन्छ 43,689 रुपियाँ, ग्रेड सङ्ख्या हुन्छ 8, ग्रेड दर भनेको 1456 हुन्छ र जम्मा कायम तलब भनेको 55,337 रहेको हुन्छ माध्यमिक तह तृतीय श्रेणीको शिक्षकहरूको तलब। Thank you so much for watching our video. हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिचिदिनु होला। Again thank you so much for watching our video.